हेलो साथीहरू, welcome welcome back to my channel। आज चाहिँ म आइसकेको छु हाम्रो माइती गाउँमा। माइती गाउँमा भिजिट गर्न लागिरहेको छौँ हामी। हेर्नुहोस् है यहाँ को को छौँ भनेर। अनि हाम्रो यहाँ चाहिँ छन् छोरीहरू छन् यी छोरीहरू, दुईवटा छोरीहरू, एउटा छोरा, अनि यहाँ पनि एउटा छ नातिनी, यहीँ छ एउटा भदैनी है। ल हेर्नुहोस् है रक पारेको ल।
टु गरिदेऊ त पुपु।
यता चाहिँ मेरो बुढो पुरा माछा छ कि छैन भनेर हेर्नु भएको छ। कस्तो राम्रो आयो नि बुढो हो त उसले गरेर, त्यो हाउजिङले गरेर कस्तो हिरो जस्तो आउनु भयो नि त बुढो साँच्चीकै हो के, कस्तो राम्रो।
पोज गरिदिनु न पुपु। टु गर्दै देखाइदियो र त्यसलाई।
यो पनि बनेको रहेछ हाम्रो गाउँमा यो।
टु गर्छ अरे यसले।
ल टुगारा, वाउ कस्तो राम्रो छ हो कि मेरो पुकुली मागर।
टु पनि गरिदेऊ न, मुवा गरिदेऊ त ल, गरिदेऊ न।
ओ स्याबास।
मिठो छ।
ल हाम्रो चाहिँ यो सबै फाकट छ है। यहाँ घरहरू धेरै छैन, सुनसान छ जम्मै कृषि। हाम्रो चाहिँ यहाँ नयाँ संरचना बनिरहेको रहेछ, बनिसकेको रहेछ। कुलो, यसलाई कुलो त भन्छ नि होइन, नाला, नाली, नाली बन्दैछ।
नानी हिँड्यो हिमानी लगाएर बोक्दा
उताबाट चाहिँ भैँसी ल्याइराख्नु भएको छ। अनि उताबाट भैँसी ल्याइराख्नु भएको छ एउटा सिस्टरले है। अनि हाम्रो चाहिँ एकदम धेरै भैँसी हुन्छ, ठुल्ठुलो मोटो न मोटो।
को जो कोहीले चिन्नुहुन्छ कमेन्ट गर्नु होला
अनि यहाँ मकैहरू यस्तो भइरहेको छ सबै, यो हाइब्रिड मकै होइन, लोकल मकै। यहाँ चाहिँ हाम्रो लोकल मकै बढी लाउँछ। अनि हामी चाहिँ सबै भएर हिँडिरहेको छौँ है।
अनुसारलाई देखाइदिने हेर्दा त्यसले त्यहाँ।
चारवटा रहेछ। ल है ल, अब हामी चाहिँ कहाँ जान लागिरहेको छौँ भनेर कमेन्ट गर्नु होला। हामी चाहिँ हिँड्दै गर्छौँ, अब पुगेपछि देखाउँछु ल। हाम्रो चाहिँ यहाँ
मजा आयो।
है गाइज, हामी चाहिँ ल अब हामी जान लागिसक्यौँ। कस्तो होला है। अब हामी जान लाग्यो, कहाँ जान लाग्यो? कालो पुल जान लाग्यो होइन।
हामी लन्डनको पुल पारेको कालो पुल जाँदैछौँ गाइज। हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँको दृश्यहरू र हजुरहरू पनि एकछिन बाद देखाउँछौँ।
एकछिनमा देखाउँछु भन्न।
हजुरहरू चाहिँ हाम्रो कालो पुल घुम्न आउनु होला। के भन्नुभयो?
फाइनल्ली रूपमा हामी आइसक्यौँ है गाइज। ल
हेलो गाइज, नमस्ते सबैजनालाई। सुषमा पुनको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र देख्न जान्न के र देख्न सक्नुहुन्छ, यताबाट जाने हो, देख्न सक्नुहुन्छ यो हो कालो पुल।
उता पछाडि जालास् फेरि। ल यता यताबाट कालो पुल डुङ्गा त हाम्रो त के भएको है।
कालो पुल
ल ल हिँड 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 अगाडि।
अगाडि हेर्नु पहिला।
हाम्रो ग्याङ थुप्रै छ, हाम्रो ग्याङ थुप्रै छ, हाम्रो ग्याङ थुप्रै छ। हेर्नुहोस् है गाइज। ल हिँड हिँड छिटो हिँड हिँड हिँड। डुङ्गा छ गाइज हाम्रो त्यहाँ है।
अझ उता गएर खोला हेर्नु हेर त दिदी जानुभयो
माछा पर्छ होला है।
यहाँ नि पोखरी हो नि बुढो, त्यो नि पोखरी हो नि।
अगाडि। जाऊ जाऊ जाऊ, सुजाता दिदी अगाडि जानु जाऊ।
भुइँमा हेरेर हिँड है काली। यस्तो हिँड्दैछ हाम्रो पुको भाइ चाहिँ बोकेर बस्यो हा, बोकिन पर्ने रे। हाम्रो चाहिँ उता हिँडिरहेको छ नि तरुनीहरू। ल है गाइज, हाम्रो त हेर्नु न पोखरी जम्मै यस्तो सुकेको र सुकेर सुकाएर माछा मारेको रहेछ। डुङ्गा अड्केर बसेको छ सब। यो जम्मै झाडी भएको भएर त्यस्तो यस्तरी आगो लागेको छ। मेरो बुढो उताबाट आइराख्नु भएको छ घुम्नलाई, स्पेसली मेरो बुढालाई घुमाइदिनु लागेको हो। ल हाम्रो यो कालो पुल भनेको चाहिँ यो
लन्डनको पुल पारीको कालो पुल।
ब्ल्याक ब्रिज त यही हो हाम्रो माडी होमस्टेको होइन। फुलहरू यसरी फुलिरहेको छ। हाम्रो डस्टबिन पनि छ है गाई यहाँ। कोही मान्छेले खानेकुरा बोकेर आयो भने यहाँ डस्टबिनमा खाएर डस्टबिनमा हाल्न सजिलो हुन्छ। ल हेर्नुहोस् फुलहरू, हेर्नुहोस् न कति ठुल्ठुलो फुलहरू सब।
बल्ल फुल फुल्न लागेको भाइ। बहिनी पोज हानिहाल्दा फोटो खिच्नलाई मान्छे।
यो चाहिँ हाम्रो चाहिँ
ल
प्रतीक्षालय हो। ल हामी यति आएको छौँ। गोलो घर। ल है हिमानी, त्यो कस्तो लागिरह घुम्नलाई, घुम्न आएको भएर दामी छ।
दामी। आयो तिमीलाई आउँदा फोटो खिचिदिन्छु तिमी।
यहाँ चाहिँ बिचमा छ है यो चाहिँ गोलो घर चाहिँ बिचमा छ। बिचमा यस्तो छ, बिचमा यो माटोले पुरेर यतापट्टि पुल हालेर पुलबाट आउनुपर्ने हुन्छ, पानीबाट तर्नु परेन। अनि यहाँ पानी अहिले सुकाएको छ, माछा निकाल्न माछा हालेर हाल्नुहुन्छ। अनि यो भिजिट घुम्न पर्यो भने ऊ त्यो डुङ्गामा, यो डुङ्गामा घुम्न पाइन्छ। फोटो खिच्ने यस्तो अवस्थामा मेरो छोरो पनि यस्तो अवस्थामा जाने रे। ल ल है, यस्तो म नि यहाँबाट जान्छु है। हामी चाहिँ पुलनिर मुनि जान लाग्यौँ गाइज। ल अहिले मेकअप गराउनु पर्ने चाहिँ त्यत्तिकै आएर फोटो नि नखिचिनु भयो। यहाँ चाहिँ फोटो सेसन हुँदैछ। यता हेर त, यता हेर स्नेहा। ल है गाइज, मेरो छोरो मेरो बुढो यहाँ हुनुहुन्छ।
मेरो त कपाल नि बोक्सी
माछा मार्ने हो बुढो,
माछा चाहिँ छैन होला यहाँ।
पौडी खेल्ने हो यहाँ।
अलिअलि त हो, यस्तो भने को पौडी खेल्छ होला, मोलै मोल हाल्यो होला एउटा फेरि।
के हो त नि मोल हाल्ने,
आज अस्तिको सर पनि हिँड्थ्यो कि यहाँ।
पानीमा पनि सर्प नहिँड्ने के हिँड्थ्यो त? ऊ त कछुवा होइन र ऊ त।
होइन।
ल है गाइज, ल है गाइज, भिडियो बनाउँदा बनाउँदा यिनीहरू उठेर हिँड्ने, फोटो खिच्ने भनेको त, फोटो खिच्ने भनेको त गाइज के गर्ने होला।
केही हुन्न, म हाल्दिनँ क्या केहीमा नि।
आइज न भयो बाबु, म मेरो बुढाको फोटो खिच्दै। आउनु न बुढो। ल उता कालो पुलमा बुढो समात्नु त त्यसलाई, यहाँ कालो पुलमा खिचिदिन्छु म। ओइ हँ बिस्तारै हिँड्नु, बिस्तारै। ल नखिच्ने कालो पुलमा यहाँ नखिच्ने।
म त खिच्दैन। बाबु त आऊ आऊ छोरा आऊ यता। यता आउनु मामु हेर न त।
ओ मेरो छोरो त गइसक्यो, हाम्रो बडीगार्ड त यहाँ यो नि छ है, यहाँ बस। आउनु नि त, हाम्रो भिडियो बनाइदिनु। हेलो गाइज, हामी चाहिँ
हुन्न छोरो हुन्न भाइ टोक्छ।
नगर नगर नगर, त्यसो गर्नुहुन्न नि।
आऊ पुग्यो यता आऊ यता
यता आऊ पुगु, समात्नु त्यसलाई, त्यसलाई समात्ने, बस यहाँ बस।
यता आऊ त। भाइसँग आऊ,
हामी चाहिँ यसरी बसिरहेको छौँ, मेरो बुढो, मेरो कुकुर, पुकु, बाबु, म है।
भाइसँग आऊ कि भाइसँग।
यस्तो नि छ है यहाँ हामी पुलमाथि। आउनु बुढो, तिनीहरू समात्नु त। दुइटाले समात्न पर्ने अवस्था आउँछ। ओ केटी हो, छिटो आऊ। गाइज हामी चाहिँ कालो पुलमा आयौँ है, कति पछि है हुँदा पनि घर नजिकै 2-3 मिनट हुँदा पनि हामी आउने फुर्सद पाउँथेनौँ। माइत हामी 6 महिना 6-7 महिनापछि आज बल्ल आएको। अनि मेरो बुढालाई कालो पुल डुलाइन्छु भनेर ल्याएको, यिनीहरू दुइटाले ल्याङ गर्न लागिसक्यो, यस्तै समात्नु पर्ने अवस्था यी। हेर्नुहोस् है गाइज, हामीलाई कति दुःख छ भुराहरूलाई लिएर हिँड्नको लागि। हामी चाहिँ फाइनली कालो पुल आएर पनि भिजिट गरिसक्यौँ। अब चाहिँ हामी कालो पुल डुलेर हाम्रो पुन समाज हल बन्दै गरेको हेर्न जाँदैछौँ। उता चाहिँ फोटो सेसन हुँदैछ, सकिँदैछ। ओ छिटो आऊ न बाबैले, कपाल सपाल मिलाएर रहेछ। मलाई त खिच्दिनु नि त्यस्तरी। अलिअलि मेकअप गराउन पर्दो रहेछ गाइज। हामी त त्यत्तिकै आएर अलिक गतिलो चाहिँ आएन, हुन त मान्छे त राम्रो होइन भए पनि अलिक गतिलो आएन। लिपस्टिक भए पनि लाएर आउनु पर्दो रहेछ, के गर्ने त। लिपस्टिक लाएर आएन, कपाल पनि कोरेर आएन, हच्चो आएन, किन नजिकै छ नि त। अनि त्यो रेडी भएर नआएको, जस्तो घरमा छ त्यस्तै गरेर आएको दुईजना बुढाहरू लिएर। हाम्रो चाहिँ एकदमै रमाइलो भइरहेको छ। खानासाना बनाएर हामी गाउँ डुलिरहेको हो। यसले भिडियो बनाएर भरे। ल आऊ गाइज, ल उताबाट हाम्रो ठिटीहरू आउँदैछन्।
अब इन्जिनियरको
अनि उताबाट दुई तिनवटा ठिटीहरू आउँदैछन्। यहाँ एउटा ठिटी र ठिटा यहाँ छन्, म यहाँ छु, मेरो बुढा क्यामेराम्यान हो। यतिजना हामी आएको भिजिट गर्नलाई है। ल समात ल,
अब एकुन्टा मादल बोका होइन
ल एकुन्टा समात ल, यस्तै समात।
है।
ल तैँले यसलाई बोक, तैँले यसलाई बोक ल।
होइन, बल सर्नलाई।
ल बोक। म बोक्दिनँ।
आफै हिँड्ने भनिरह है गाई चाहिँ।
आऊ पुगु जाम। आऊ पुगु।
ल ल हिँड ल। ल समात्ने गाइज, हामी चाहिँ ल यसरी हिँड्यौँ। अब हामीले कालो पुल भिजिटिङ हानिसक्यौँ। अब घरतिर तर्फ लाग्दैछौँ। घरतर्फ होइन हाम्रो अब। ल है गाइज, हाम्रो चाहिँ पुन्सा मजा हल नयाँ बन्दै हो। हामी चाहिँ कहिले नै आएको थिएन। यो पोखरी नजिकै छ, हेर्नुहोस् है, कालो पुल नजिकै छ। डुगा नि यहाँबाट नजिकैबाट देखिँदो रहेछ है। अनि हामी चाहिँ उता फोटोसोटो खिचेर भिडियो बनाएर आयौँ है। यसरी राउन्ड मारेर यहाँ आइपुग्यौँ है, डिमै डिम। अनि हाम्रो चाहिँ यहाँ पुन्सा मजा हल नयाँ बन्दैछ। सबै रूपमा फिनिसिङ त भएको छैन, बल्ल सुरु हुँदैछ है गाइज। ल यस्तो बन्दैछ, हेर्दाबाट बाहिरबाट सानो देख्यो तर भित्र कत्रो छ थाहा छैन है। अब हामी चाहिँ यहाँ भित्र ठुलै छ त, ऊ अस्ति देखिँदो रहेछ हलको होला स्टेज नि भएको। ओ my God, ठुलै स्पेस रहेछ है। चाक्लो के चौडा भएको लम्बाइ नभएको, किनभने यो एक गट्ठाको मात्रै भएको भएर चार पाटे रहेछ कि। सबै जिप्सनको लागि त रेडी होला। जिप्सन हो र यो, जिप्सन लाउने हो त्यति। अनि कति हाइट हो त नि धेरै हुन त, त्यो गोलो भएको भएर लाउने भएको भएर होला है। म त अलगै हुन्छ भनेको सब जिप्सन पो हुँदो रहेछ। जिप्सन के हाइट के हाइट, जिप्सन लाउने हाइट।
भोलि पर्सि अब हामी यहाँ पुगु पनि ठुलो भएपछि यहीँ स्टेज पारेर नाच्ने हो।
ओ my God.
गरम भयो। आऊ त।
ल है छोरो, ल हिँड्न जाऊँ ल। ल गाइस, ल हामीले यो पनि हेऱ्यौँ।
कति राम्रो बनाएर रहेछ नि, म फर्स्ट टाइम आएको यहाँ।
म नि फर्स्ट टाइमै हो। ल भयो। हाँ, टोयलेट बाथरुम यता, यो स्टेजको खुड्किलो यस्तो छ। ल जाऊँ ल, उतापट्टिबाट हेरौँ नि हुन्छ। ल यतापट्टि पछाडि ए काठलाई बुढो टिनको के।
पक्कै यो छोरा मान्छे, यो छोरी मान्छेको लागि कतिजना छौँ त हामी?
कतिजना कतिजना, जतिजना भयो नि के भएर।
त्यही त नि।
यो ड्रेस चेन्जको लागि यो चाहिँ बाथरुम, टोयलेट बाथरुम होला केटा र केटीलाई।
यो छोरा मान्छेलाई होला, यो छोरी।
यो नि लेडिज जेन्ट्स। त्यो चाहिँ ड्रेस चेन्ज गर्ने जम्मै एल्मुनियमको झ्यालहरू रहेछ होइन। ल गाइज, ल हामी चाहिँ जान्छौँ। अब हामीले हल पनि भिजिट गऱ्यौँ, अब हामी जान्छौँ। Thank you for watching, bye.